कंग्रेसको अवरोधका बीच प्रतिनिधि सभा बैठक आज बस्दै सहकारी प्रकरणमा संसदीय छानबिनको क्षेत्राधिकार टुंग्याउन कार्यदलहरूको बैठक जारी। सरकारसँग पटक पटक भएका सहमति कार्यान्वयन हुन नसकेपछि सहकारी पीड़ितहरू पुनः सड़क संघर्षमा, रिले अनसनको चेतावनी। सर्बियामा करिब 3 दशक अघि भएको नरसंहारको स्मरण दिवस मनाउने प्रस्ताव राष्ट्रसंघीय महासभाबाट पारित, राजनीतिकरण गरिएको भन्दै सर्बियाको भने विरोध। र क्रिस्टियानो रोनाल्डो सम्मिलित अल नासर साउदी प्रो लीगमा अल रियादसँग 2-2 गोलको बराबरीमा रोकियो।
विदेशबाट मनी ट्रान्सफर ई सेवा नै रोज। नपत्याए राजेश दाइलाई सोध। पैसा आउँछ ई सेवाकै वालेटमा हो। नपत्याए राजेश दाइलाई सोध। पैसा पठाउँदा घरै उपहार पाइने, पूर्ण बहादुरलाई पैसा क्या हो चाहिने, यसपालि पालो तेरो भाग्य त्यो चम्किन्छ। नपत्याए राजेश दाइलाई सोध।
विदेशबाट ई सेवामा पैसा पठाउँदा काठमाडौँमा घर जितौँ। शर्तहरू लागू हुनेछन्।
नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म पूजनी। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको बैठक आज बस्दैछ। सहकारीको बचत रकम अपचलनमा संसदीय छानबिनको विषयलाई लिएर सरकार र प्रतिपक्षीबीच सहमति हुन नसकिरहेकोमा आज पनि बैठक सहज रूपले अघि बढ्ने संकेत देखिएको छैन। बानेश्वर स्थित संघीय संसद भवनमा बैठक बिहान 11 बजेपछि बस्ने भनिए पनि अझै सुरु हुन सकेको छैन। यद्यपि सहकारी प्रकरणमा संसदीय छानबिन समिति नबनेसम्म संसद चल्न नदिने प्रतिपक्षी कंग्रेसको अडान कायमै छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम जेठ 1 गते संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको थियो। यो नीति तथा कार्यक्रम पारित भएपछि यसैको आधारमा तयार पारिएको सरकारको बजेट जेठ 15 गते संसदमा प्रस्तुत हुनेछ। बैठकमा आज सरकारको वार्षिक नीति तथा कार्यक्रम सम्बन्धमा परेका संशोधनहरू प्रस्तुत हुने समेत संसद सचिवालयले जनाएको छ। संसद बैठक निरन्तर अवरुद्ध हुँदा बजेट अधिवेशनमा नीति तथा कार्यक्रममाथि छलफल नै हुन सकेको छैन।
सहकारी प्रकरणमा संसदीय छानबिनका लागि गठित कार्यदलको बैठक सिंहदरबार स्थित कानून मन्त्रालयमा बसिरहेको छ। समितिको क्षेत्राधिकारको विषयमा सत्ता र प्रतिपक्ष बीच सहमति जुट्न नसकेकाले संसदीय समिति बन्नेमा भने अनिश्चय बढेको छ। सहकारी बचत अपचलन प्रकरण छानबिनका लागि प्रस्ताव गरिएको समितिको क्षेत्राधिकारको विषयमा सत्ता र प्रतिपक्षीले आफ्नो अडान कायमै राख्दा समिति बन्नेमा अनिश्चय बढेको हो। यद्यपि सहमतिको अधिकतम प्रयास भइरहेको र अहिले आन्तरिक छलफल जारी रहेको कार्यदल सदस्य एवं कंग्रेस सांसद जीवन परियारले जानकारी दिनुभयो। सहमति जुटाउन भन्दै पटक पटक बसेको कार्यदलको बैठकले कुनै निष्कर्ष निकाल्न नसकेको हो। कार्यदल सदस्य एवं एमाले प्रमुख सचेतक महेश बर्तौलाले क्षेत्राधिकारको विषयमा आज टुङ्गो लाग्नेमा आफूहरूलाई विश्वास रहेको बताउनुभयो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई छानबिन बाहिर राख्ने सत्तापक्षले राखेको प्रस्ताव कंग्रेसले अस्वीकार गर्दै आएको हो। कंग्रेसले सड़कबाट सरकारको प्रतिवाद गर्ने निर्णय समेत गरेको छ।
देशभरका सहकारी पीड़ितले आजबाट तेस्रो चरणको संघर्ष सुरु गरेका छन्। सरकारले यसअघिका सम्झौता कार्यान्वयन नगरेको भन्दै सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले सरकार विरुद्ध संघर्ष सुरु गरेको हो। पीड़ितको पैसा फिर्ता गर्ने सम्बन्धमा यसअघि भएका कुनै पनि सम्झौता कार्यान्वयन नभएकाले सडक संघर्षमा उत्रन बाध्य भएको महासंघका अध्यक्ष कुशलव केसीले बताउनुभयो।
पटक पटक सम्झौता गर्दा सरकारको पक्षबाट कुनै पनि सहकारी पीडितलाई न्याय हुने खालका अनुभूति हुने काम नगरेको कारणले गर्दा आज हामी तेस्रो चरणको आन्दोलनको सुरुवाती गर्दैछौँ। सहकारी पीडितले सहकारीमा जम्मा गरेको बचत फिर्ता पाउनुपर्छ भन्ने हो र विगत 13 महिनादेखि सरकारसँग पटक पटक हामीहरूको सम्झौता भएका छन्। सम्झौता गर्ने तर कार्यान्वयनमा नल्याउने। अब यसमा राजनीतिक दलहरूको समावेश भएकै कारणले गर्दा हो कि भन्ने आशंका धेरै भएको छ।
सहकारी पीड़ितले माइतीघर मण्डलामा बिहान धरना सुरु गरेका हुन्। सरकारले आफ्ना माग सम्बोधन नगर्ने रिले अनसनसहित संघर्षका अन्य कार्यक्रम ल्याउन बाध्य हुने अध्यक्ष केसीले बताउनुभयो। पीड़ितहरूले काठमाडौँसहित पोखरा, बागलुङ, नेपालगञ्ज, चितवन, धरान, इटहरी लगायत शहरमा पनि प्रदर्शन गर्ने जनाएका छन्। देशभर 74 लाख सहकारी पीड़ितहरू रहेका छन्। केही सहकारीले सर्वसाधारणको अरबौं रुपियाँ अपचलन गरेपछि सडकदेखि सदनसम्म आवाज उठिरहेको छ। तर समस्या समाधानका लागि सरकारले ठोस पहल गर्न भने सकेको छैन।
विश्वको सर्वोच्च शिखर सगरमाथामा यो वर्ष हालसम्म 570 जना पर्वतारोहीले आरोहण गरेका छन्। सगरमाथा आरोहणका लागि वसन्त ऋतु उपयुक्त समय मानिन्छ। विभिन्न आरोहण दलबाट आरोही सदस्य तथा गाइड सहित 570 जनाले सगरमाथाको आरोहण गरेको पर्यटन विभागले जनाएको छ। हिजो मात्र नेपाली तथा विदेशी सहित 65 जनाले आरोहण गरेका हुन्। आरोहणका क्रममा एक नेपाली सहित 4 जनाको मृत्यु भएको छ भने अन्य 3 जना हराइरहेका छन्। कास्की जिल्लाका पोखरा वडा नम्बर 26 का 37 वर्षीय विनोद बाबु बस्ताकोटीको सगरमाथा आरोहणका क्रममा मृत्यु भएको थियो। यसअघि मंगोलियन नागरिक 53 वर्षीय उसुक रजाल तेसिन देनबा र 31 वर्षीय पेरभी सेसोन एलकार भिजा तथा केन्याका 40 वर्षीय जोसुआ चेरुयोट किएरुको पनि आरोहणका क्रममा मृत्यु भएको विभागले पुष्टि गरेको छ। संखुवासभा मकालु 2 का 23 वर्षीय पास तेन्जी शेर्पा, सोलुखुम्बुका 44 वर्षीय ngangवा शेर्पा र बेलायतका 40 वर्षीय डेनियल पौल पाटेरसोन आरोहणका क्रममा बेपत्ता भएका छन्। उनीहरूको खोजी भइरहेको विभागले जनाएको छ।
हिमाल मानव र जलवायु परिवर्तनबारे विशेषज्ञहरूको अन्तर्राष्ट्रिय संवादले हिमालको मुद्दालाई मुख्य एजेन्डा बनाउन विश्वव्यापी सहयोग र क्षेत्रीय साझेदारी आवश्यक रहेको निष्कर्ष निकालेको छ। संसदले हिमाली क्षेत्रमा जलवायु परिवर्तनले पारेको असरलाई न्यूनीकरण गर्न पर्वतीय जलवायु उत्थानशील रणनीति विकास गर्न मद्दत गरेको आयोजक वन तथा वातावरण मन्त्रालयका सहसचिव डाक्टर महेश्वर ढकालले बताउनुभयो। बढ्दो तापक्रम, बहुविपद र हिउँ पग्लिने क्रम बढेको हिमालको मुद्दा क्षेत्रीय र अन्तर्राष्ट्रिय विषय रहेकाले राष्ट्रसंघको जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा समावेश गर्न जरुरी रहेको संवाद कार्यक्रममा औल्याइएको छ। जलवायु परिवर्तनको मारमा रहेका नेपालसहितका मुलुकमा जलवायु न्याय सुनिश्चित गर्न, क्षतिका मुद्दालाई सम्बोधन गर्न तथा विश्वव्यापी सहयोग प्राप्त गर्ने विशेषज्ञ सञ्जाल स्थापना हुनुपर्ने देखिएको छ। विश्वको औसत तापक्रमलाई 1.5 डिग्रीभन्दा तल राख्न विकसित देशले सहयोग बढाउनुपर्ने भनिएको छ। बुधबार र बिहिबार भएको संसदमा 25 देशका विज्ञहरूले छलफल गरेका थिए। संवादबाट हिमाली मुलुकहरूको साझा मुद्दाका बारेमा एकरूपता आएको प्रधानमन्त्रीका वातावरण सल्लाहकार पपुलर जेन्टल भुसालले बताउनुभयो। त्यस्तै समुद्री मुलुकहरूले समेत हिमाल जोगाउने पहल नभएमा आफ्नो मुलुकमा समस्या हुने भन्दै संयुक्त पहल कदमीमा अघि बढ्ने प्रतिबद्धता जनाएको भुसालको भनाइ छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। सर्बियामा करिब 3 दशक अघि भएको नरसंहारको स्मरण दिवस जुलाई 11मा मनाउने प्रस्ताव राष्ट्रसंघीय महासभाबाट पारित भएको छ। सन् 1995मा सर्बियामा भएको नरसंहारको स्मरण दिवस जुलाई 11मा मनाउने प्रस्ताव संयुक्त राष्ट्र संघको महासभाले पारित गरेको हो। 8000 बढी मुस्लिम पुरूष तथा किशोरको हत्या भएको घटनाको स्मरण दिवसका लागि राष्ट्रसंघमा मतदान भएको थियो। 84 सदस्य मध्ये 68 राष्ट्रले स्मरण दिवस मनाउने पक्षमा मतदान गरेका थिए। 19 सदस्य राष्ट्रले सो प्रस्तावको विपक्षमा मतदान गरेको बीबीसीले जनाएको छ। जर्मनी र रुवान्डाको राष्ट्रसंघमा सो प्रस्ताव लगेका थिए। राष्ट्रसंघमा लगिएको सो प्रस्ताव राजनीति प्रेरित भएको भन्दै सर्बियाले भने विरोध जनाएको थियो। प्रस्ताव पारित भएसँगै सर्बिया र सर्बियाका जनता सो नरसंहारको योजनाकार रहेको सन्देश गएको राष्ट्रपति अलेक्जेन्डर भ्युसिकले बताउनु भएको छ। बोस्निया र सर्बियाका सेनाले तत्कालीन समयमा पुरूष तथा किशोरहरूलाई उनीहरूका आमा, दिदीबहिनी तथा छोरीहरूबाट अलग गराई हत्या गरेका थिए।
रुससँग नजिकिने गरी विदेशी एजेन्ट सम्बन्धी कानून ल्याएको भन्दै अमेरिकाले जर्जियासँगको द्विपक्षीय सम्बन्ध पुनरावलोकन गर्ने जनाएको छ। विदेशी दाताबाट 20% भन्दा बढी वित्तीय सहायता प्राप्त गर्ने गैर सरकारी संस्था तथा स्वतन्त्र संचार माध्यमलाई विदेशी शक्तिको पक्षमा रहेका संस्थाको रूपमा दर्ता गर्ने कानून ल्याएसँगै अमेरिकाले जर्जियालाई कूटनीतिक सम्बन्धी पुनरावलोकन गर्ने चेतावनी दिएको हो। अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले विज्ञप्ति जारी गर्दै सो कानून निर्माणमा संलग्नलाई भिसा प्रतिबन्ध लगाइने भएको छ। विदेश मन्त्री ब्लिङ्केनले जारी गरेको विज्ञप्तिमा कुनै अधिकारीको नाम उल्लेख नगरिए पनि सत्तारूढ दल सम्बन्ध प्रतिनिधिलाई संकेत गरिएको बीबीसीले जनाएको छ। जर्जियाको सो कदमप्रति युरोपियन युनियन ईयूले समेत विरोध जनाएको छ।
अब खेल प्रसंग। क्रिस्टियानो रोनाल्डो सम्मिलित अल नासर साउदी प्रो लीगमा अल रियादसँग हारबाट जोगिएको छ। प्रिन्स फैसल बिन फहद स्टेडियममा गैराती सम्पन्न खेलमा अल नासर रियादसँग 2-2 गोलको बराबरीमा रोकिएको हो। खेलको 15 मिनटमा अल नासरका ओटाभियोले गोल गर्दै टीमलाई अग्रता दिलाएका थिए, तर अल रियादका आन्द्रे ग्रेले 26 र मोहम्मद अल अकेलले पहिलो हाफको इन्जुरी समयमा गोल गर्दै रियादलाई खेलमा फर्काए। पहिलो हाफमा 2-1 पछि परेको अल नासरले भने दोस्रो हाफको इन्जुरी समयमा गोल थप्दै हारबाट जोगिएको हो। अल नासरका मेसारी अल नेमरले गोल गर्दै नासरलाई हारबाट जोगाएका हुन्। यो खेलसँगै अल नासर 33 खेलबाट 79 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ भने अल रियाद समान खेलबाट 32 अङ्कसहित तालिकाको चौथौं स्थानमा छ। अल हिलाल भने 93 अङ्कसहित अङ्क तालिकाको शीर्ष स्थानमा छ। हवस् त, यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र म पूजनी बिदा हुन्छौ। नमस्कार।